माननीय शक्तिबहादुर बस्नेत, समय 4 मिनेट 14 मिनेट, त्यसपछि माननीय डाक्टर स्वर्णिम वाग्ले।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम भारतको ओडिसा स्थित केआईटीको छात्रावासमा मृत्यु भएको मृत्युको घटनाप्रति दुःख व्यक्त गर्दै मृतक प्रकृति लम्सालप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारजनमा गहिरो संवेदना व्यक्त गर्दछु। घटनाको यथार्थ विवरण सार्वजनिक गरी विद्यार्थीहरूको सुरक्षा व्यवस्थाको लागि कूटनैतिक पहल बढाउन सरकारसँग माग गर्दछु। सभामुख महोदय, जनयुद्ध, संयुक्त जनआन्दोलन र शान्ति सम्झौता नेपाली जनक्रान्तिका तीन प्रमुख आयाम हुन्। मधेस लगायत आन्दोलनले पूरक भूमिका निर्वाह गरे। यो सप्ताह जनयुद्ध मार्फत नेपाली जनक्रान्तिको थालनीको सप्ताह हो। यस सन्दर्भमा नेपाली जनक्रान्तिमा प्राणोत्सर्ग गर्ने सम्पूर्ण वीर वीराङ्गनाहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। बेपत्ता योद्धाहरूप्रति उच्च सम्मान भावसहित घाइते योद्धाहरूप्रति सम्मान भावसहित स्वास्थ्य लाभको कामना गर्दछु। यस अवसरमा सबैलाई आर्थिक सामाजिक रूपान्तरणको निम्ति काम गर्न नयाँ ऊर्जा र उत्प्रेरणा मिलोस्, हार्दिक शुभकामना व्यक्त गर्दछु। सम्माननीय सभा महोदय, व्यवस्था परिवर्तनपछि पनि जनताको अवस्थामा अपेक्षित परिवर्तन हुन नसकेको जनगुनासोप्रति राजनीतिक दल लगायत सबै थप गम्भीर र आत्मसमीक्षित हुन जरुरी छ। साथै नयाँ सङ्कल्प, प्रतिबद्धता र कार्यान्वयनमा इमान्दार प्रयास आवश्यक देखिँदै आएको छ। यस अतिरिक्त परिवर्तित सन्दर्भमा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य व्यवस्थाको नयाँ अर्थराजनीतिक मार्गचित्र निर्माण गरी आर्थिक सुधारको नयाँ कार्यक्रम तर्जुमा गर्नु आवश्यक र अनिवार्य बन्न गएको छ। आर्थिक सुधारको दोस्रो फेज होइन। सभामुख महोदय, प्रधानमन्त्रीज्यूले संसदमा सरकारको सफलताको फेहरिस्त प्रस्तुत गर्नुभयो, तर कठोर तथ्यहरूले त्यसलाई खण्डन गरिरहेका छन्। मिडियामा आइरहेको छ, चालु आबमा स्थानीय तहको लागि विनियोजित कुल 88 अर्बमध्ये तेस्रो किस्तामा केवल 13.24% मात्र निकासा गर्ने र बाँकी कटौती गर्ने निर्णय भएको छ रे। कारण के हो? राजस्व सङ्कलन बढेको भए यसो किन गर्नु परेको? म सोध्न चाहन्छु, सरकारको सफलता यही हो? यी र यस्तै प्रश्नहरू सम्माननीय सभामुख महोदय, मान्यज्यूहरूले प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तरको रूपमा राख्नुभएको थियो। प्रतिनिधि सभा सञ्चालन नियमावलीको नियम 56 को उपनियम 2, 3 र 4 ले तत्काल प्रश्नको जवाफ दिनुपर्ने कुरा गर्दछ। तर यसतर्फ म ध्यान आकर्षण पनि गराउन चाहन्छु। प्रश्नहरू के कस्ता थिए? संसद सचिवालयले एप्रुभ गरेर प्रधानमन्त्रीज्यूकोमा पठाइसकेका प्रश्नहरू हुनुपर्दछ। त्यसपूर्व कुनै प्रतिक्रिया संसद सचिवालयमा दर्ज भएको थियो? थिएन, मैले बुझेसम्म थिएन। तर प्रधानमन्त्रीज्यूले केही मान्यज्यूहरूलाई प्रतिप्रश्न गर्नुभयो, खिसिट्युरी र घोचपेचको शैलीमा प्रस्तुत हुनुभयो। मान्य प्रभु शाहको प्रश्नको जवाब त नदिने नै कुरा गर्नुभयो। सभामुख महोदय, यो संसदलाई अपमानित गर्ने र होच्याउने सरकार र प्रधानमन्त्रीज्यूको पुरानै सोचको निरन्तरता हो, मलाई त्यस्तो लाग्दछ। कुरा यतिमा मात्र सीमित छैन सभामुख महोदय। संसदबाट पारित बजेट कार्यक्रममा त्यसमा विनियोजित बजेट रकमहरू पहिलो चौमासिक बित्दा नबित्दै रकमान्तर हुन्छ। दुर्गम र पिछडिएको क्षेत्र लगायतका बजेटहरू रकमान्तर हुन्छन्। यहाँ पनि सरकारले संसदको गरिमा र ओजलाई ध्यान दिएको देखिँदैन। त्यसै गरी अध्यादेशको बारेमा यहाँ धेरै चर्चा भइसक्यो। सभामुख महोदय, अध्यादेश संसद नचलेको बेला मात्र होइन, संसद तत्काल चल्न नसक्ने बेलामा सरकारले प्रयोग गर्ने विशेषाधिकार हो। संसद बोलाउने बेला संसद नबोलाई किन अध्यादेश ल्याएको भन्दा सरकार ओटे जवाफ दिन्छ, तपाईँहरूले ल्याउने, हामीले किन ल्याउन नपाउने? यहाँ पनि फेरि प्रतिप्रश्न, खै सरकारको जवाफदेहिता? लगानी सम्मेलनको निम्ति सहयोग पुग्ने गरी प्रतिपक्षीसँग समेत सल्लाह गरी पारदर्शी रूपमा अध्यादेश ल्याउने कुरा र मध्यरातमा अध्यादेश तयार गर्ने कुरा एउटै हो, एउटै हुन सक्छ सभामुख महोदय? यसलाई भेद किन नगर्ने? यी सबै घटनाक्रमहरूले साबित गर्दछ सरकार संसदप्रतिको उत्तरदायित्व र जवाफदेहिताबाट टाढा हिँड्न खोजिरहेको छ। संसदको भूमिकालाई कमजोर बनाउने र विधिभन्दा बाहिरबाट राज्य सञ्चालन गर्ने कुरा किमार्थ स्वीकार्य हुने छैन। म विनम्रतापूर्वक भन्न चाहन्छु, संसदलाई छल्ने, विघटन गर्ने तपाईँहरूको अभ्यास र अनुभव हामीलाई चाहिएको छैन। हामी परिवर्तित सम्बन्ध सन्दर्भमा नयाँ अर्थ राजनीतिका मूल्यहरूलाई स्थापित गर्ने कोसिस गरिरहेका छौँ। सभामुख महोदय, भूकम्प प्रभावित बस्तीको पीडामा गम्भीर र जिम्मेवार बन्नुको साटो सरकार यहाँ पनि खिसिट्युरीकै शैलीमा प्रस्तुत हुन्छ, उदेक लाग्दछ। यस्तै विशेष परिस्थितिमा परिवार विस्तार हुन्छ र पुनर्संरचना पनि हुन्छ। 2072 सालको भूकम्प पश्चात प्रभावित क्षेत्रमा परिवार सङ्ख्या कति बढेको थियो, म प्रश्न गर्न चाहन्छु। संयोग प्रधानमन्त्रीज्यू स्वयं त्यस बेला पनि सरकार प्रमुख हुनुहुन्थ्यो। किन दोहोरो मापदण्ड, किन भेदभाव? पुनर्निर्माणको लागि प्रति परिवार 5 लाख रुपियाँ दिने अघिल्लो सरकारको निर्णयलाई बदलेर 4 लाख दिने कुरा भएछ। जाजरकोट, रुकुम लगायतका जिल्लाका जनताहरूप्रति किन यस्तो उपेक्षा, म प्रश्न गर्न चाहन्छु। भूकम्पको उच्च जोखिममा रहेको पश्चिम नेपालमा भूकम्पबाट आंशिक क्षति भएका ढुङ्गा माटोले बनेका कच्ची घरहरूको रेट्रोफिटिङको सम्भावना छैन। यो अवस्थामा डिडिएको नाममा ती बस्ती र नागरिकहरू पुनर्निर्माणको सुविधाबाट वञ्चित हुन नपरोस्, म सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। सभामुख महोदय, भेरी नदी र त्यसका शाखा नदीहरूबाट हजारौँ मेगावाट जलविद्युत उत्पादन हुने अवस्था छ, तर पूर्वाधारको अभावका कारण अन्य तयारी पुरा भएका त्यस्ता आयोजनाहरू समेत सुरु हुन सकिरहेका छैनन्। यस्तै आवश्यकतालाई मध्यनजर गरी अघिल्लो सरकारको कार्यकालमा भेरी करिडोरमा 400 केबी विद्युत प्रसारण लाइन निर्माणको लागि LOC 4 अन्तर्गत राष्ट्रिय प्रसारण ग्रिड कम्पनी लिमिटेड र इन्डियन एक्जिम ब्याङ्क बीच भएको सहमति कार्यान्वयनको अवस्था के भइरहेको छ, म सभामुख महोदय मार्फत सरकारसँग सोध्न चाहन्छु। त्यसै गरी मध्य पहाडी लोकमार्गको अन्तर्गत जाजरकोट खण्डको मन्ताभिरमा ट्र्याक खोल्ने काम र भेरी नदीमा पुल बनाउने कामको निम्ति धेरै पटक मन्त्रालय र सडक विभागसँग छलफल भइराखेको छ। निरन्तर एउटै जवाफ हामी तत्काल सुरु गर्छौँ भन्ने पाइराखेको छ। म सभामुख महोदय मार्फत सरकारसँग, सम्बन्धित मन्त्रालय र विभागसँग फेरि एकपटक सोध्न चाहन्छु, त्यो काम कहिले सुरु हुन्छ र कहिले सम्पन्न हुन्छ? त्यसै गरी सडक कालोपत्रे नभएका स्थानीय तहहरू, देशभरिका स्थानीय तहहरूको केन्द्रसम्म सडक कालोपत्रे गर्ने कार्यक्रमहरू बराबर घोषणा हुँदै आइराखेका छन् र त्यसको निम्ति केही कार्यक्रमहरू अगाडि बढिरहेका छन्। सडक कालोपत्रे नभएका देशभरका बाँकी पालिकाहरूको केन्द्रसम्म सडक कालोपत्रे गर्ने कार्यक्रम वर्तमान सरकारको प्राथमिकतामा छ कि छैन, म यति मात्र सोध्न चाहन्छु। सभामुख महोदय, अब सरकारका मन्त्रीज्यूहरूले संसदमा आएर राष्ट्रसेवकको बारेमा किन प्रश्न उठाइदिएको भनेर हामीलाई प्रतिप्रश्न गर्नुहुन्छ, बडो अचम्म लाग्दछ। राष्ट्रसेवकहरूको बारेमा भण्डाफोर गर्ने, तथानाम बोल्ने यो संसदको रोस्ट्रम हो र मन्त्रीज्यूहरूको लागि यो त्यति शोभनीय भए जस्तो लाग्दैन। प्रतिपक्षले त खबरदारी गर्यो, यस्ता विषयहरू उठिरहेका छन्, यस्ता कामहरू भइराखेका छन् रे भन्ने कुरा गर्यो। अहिले पनि सुन्नमा आइराखेको छ, ठेक्काहरू भइराखेका छन्, या रकम भुक्तानीका कुरा चलिराखेका छन्, हरेक ठेक्कामा सेटिङका समाचारहरू दिनदिनै मिडियाहरूमा आइराखेको छ। यस बारेमा संसदलाई जवाफ दिनु पर्दैन? ओठे जवाफले पुग्छ, प्रति प्रश्नले पुग्छ। सरकार उत्तरदायी र जवाफदेही हुनु पर्दैन। संसदमा उठेका प्रश्नहरूलाई प्रति प्रश्न दिएर सन्तोष मिल्छ? सन्तोष त मिल्ला, समाधान त हुँदैन। सभामुख महोदय, त्यसकारण अहिले सरकार प्रश्न गर्यो, प्रति प्रश्न गर्छ, अनि यो किन भएन भन्दा हिजो किन भएन भनेर प्रश्न गर्छ, फेरि फेरि अर्को प्रश्न गर्छ। यसलाई भन्छन् जवाफदेहिता, यसलाई भन्छन् जिम्मेवारी बोध। अनि यही कुरा प्रधानमन्त्रीजीको यही शैली अब संसदमा यहाँ मान्यज्यूहरूले समेत फलो गरिराखेको पाउँदा झन् आश्चर्य लाग्छ। कम्तीमा पनि जनताका समस्याहरूको बारेमा प्रतिपक्षले उठायो भने पनि त्यसमा समर्थनै गर्नको लागि केही अप्ठ्याराहरू भयो भने विरोध गर्ने काम त नगरौँ। समर्थन गर्न यहाँका सीमा होलान् सत्तापक्षका मान्यज्यूहरूलाई, दलगत अनुशासनका विषयहरू होलान्, तर विरोध नै गर्नुपर्ने जरुरी त छैन, विरोध नै गर्नुपर्ने व्हिप नै जारी त भएको छैन होला। म यसतर्फ चाहिँ विनम्रतापूर्वक यो कुरा राख्न चाहन्छु। सम्माननीय सभामुख महोदय, अहिले सुशासनका बारेमा यहाँ जे जतिहरू कुरा उठिराखेका छन्, यो हिजो किन भएन, अस्ति किन भएन भन्दा यो बेला भएन भन्ने कुरा यस कारणले भएन भनेर जवाफ दिने कि सरकारले फेरि उही पहिलेतिर फर्काउने अनि तपाईँको बारेमा के गर्ने भनेर फर्काउने? प्रतिपक्षी नेताले त भन्नुभयो त, यता नफर्काउनुहोस्, यहाँ पनि केही छ भने त्यो पनि हेर्नुहोस् र भेदभाव नगर्नुहोस्, यति त हो भनिराखेको कुरा। गर्नुहुन्न भने पनि छैन, नगर्नुहोस् भनेको पनि छैन। अनि तपाईँहरू सौदाबाजी गर्ने यसमा यो सौदाबाजी नभएर के हो? जहाँ सुशासनको प्रश्न उठ्छ अनि तपाईँ कतैतिर फर्काइहाल्नुहुन्छ, कसैतिर सोझाइहाल्नुहुन्छ। यो मुलुकलाई सुशासनको बाटोमा डोर्याउने यो प्रवृत्ति होइन। यसरी मुलुक सुशासनको बाटोमा अगाडि बढ्दैन सभामुख महोदय। त्यसैले अहिले जे जस्ता समस्याहरू हामी बेहोरिराखेका छौँ, सरकार समग्रमा, चाहे त्यो अध्यादेशको प्रसङ्ग होस्, चाहे संसदमा प्रश्न उत्तरका विषयहरू हुन्, यी सबै विषयहरूलाई हेर्दा, चाहे संसदबाट गरिएका निर्णयहरूलाई लत्याउने विषयहरू हुन्, यी सबै दृष्टिले हेर्दाखेरि संसदभन्दा बाहिरबाट सरकार राज्य सञ्चालन गर्न उद्धत भएको देखिन्छ। समस्याको सुरु कुरा यहीँनिर छ, समस्याको केन्द्रबिन्दु यही छ। यसमा समीक्षा नगरिकन, यसको मूल्याङ्कन नगरिकन, यसमा तपाईँहरू समीक्षित नभइकन मलाई लाग्छ समस्या समाधानको बाटोमा अगाडि बढ्दैन। भइराखेका गल्तीहरूलाई ढाकछोप गर्नको लागि अरू गल्तीहरू थप गर्दै जाने, अरू गल्तीहरू थप्दै जाने काम नगरौँ, म विनम्रतापूर्वक यहाँहरूसँग आग्रह गर्न चाहन्छु। सभामुख महोदय, अहिले मुलुकमा यो बजेटको पनि अघि कुरा आइराखेको छ। बजेट संसदले पारित गर्छ, बजेट कार्यक्रम संसदले बनाउँछ। अन्तिम चौमासिकसम्म गइपुग्दाखेरि रकमान्तर खर्च हुनै नसक्ने ठाउँहरूबाट बजेट रकमान्तर गरेर अन्यत्र लैजाने कुरा हुन सक्छ। तर यो पटक बडो आश्चर्यको कुरा हामीले देख्यौँ। सरकार सामाजिक न्यायको कुरा गर्छ, कर्णाली प्रदेशका हुम्ला मुगुमा विनियोजित बजेट पहिलो चौमासिक पुरा नहुँदै रकमान्तर गर्छ। यही हो सामाजिक न्याय। यो सामाजिक न्याय त अझ धेरै परको कुरा भयो। सामान्य संसदीय परम्परा, सामान्य संसदीय मूल्यलाई पनि लत्याउने काम सरकारले गरिराखेको छ। अनि भन्छ तपाईँहरूलाई अनुभव पुगेको छैन, हामीबाट सिक्नुहोस्। हामीलाई म विनम्रतापूर्वक भन्न चाहन्छु, यस्तो अनुभव हामीलाई चाहिएको छैन। यो अनुभव हामीलाई चाहिएको छैन। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु। अब फेरि अहिले पनि रकम यहाँ स्रोत सुनिश्चितता कुरा आइराखेका छन्, ठुल्ठुला ठेका लागिराखेका छन्, तर ती सबै ठेकामा सेटिङको कुराहरू आइराखेका छन्, मिडियामा आइराखेको कुरा म गर्दैछु। सायद हावा नचलेर पात हल्लिएको हो वा त पात हल्लिँदैन भन्छन्। हुन त अहिले अब प्रविधिको जमाना छ, फ्यानले पनि हल्लाउन सक्छ। तथापि यी जे जस्ता विषयहरू उठिराखेका छन्, यी जे जस्ती कुराहरू उठिराखेका छन्, यी विषयहरूको बारेमा जवाफ त दिनुपर्छ, सबैलाई स्पष्ट गर्ने ढङ्गले प्रस्तुत त हुनुपर्छ। त यी सबै कुरालाई नजरअन्दाज गरेर, व्यवस्था गरेर सरकार जसरी हिँड्न खोजिराखेको छ, यो किमार्थ लोकतन्त्रको मूल्य मान्न सकिँदैन, यो लोकतान्त्रिक विधि र लाई मान्न सकिँदैन। त त्यसकारण यो विषयको त प्रतिपक्षले विरोध गर्छ। यो प्रतिपक्षी भएर होइन, यो लोकतन्त्रप्रति विश्वास गर्ने, परिवर्तनका मूल्यहरूप्रति विश्वास गर्ने, परिवर्तनलाई संस्थागत गर्न चाहने हरेक नेपाली नागरिकहरूको कर्तव्यको विषय हो, यो जिम्मेवारीको विषय हो। अहिले प्रतिपक्षी दलहरूले त्यही जिम्मेवारी पुरा गरिराखेका छन्, त्यही कर्तव्य बोध गरेर त्यो जिम्मेवारी पुरा गरिराखेका छन्। सरकार बरु यसलाई गम्भीरतापूर्वक ध्यान दियोस्, आत्मसमीक्षा गरोस्, म भन्न चाहन्छु र मेरो भनाइ टुङ्गाउँछु। धन्यवाद।